मैले चाहिँ यहाँ सब्जी रेडी गरेको छु, किनभने चाहिँ उहाँहरूले पनि मलाई सब्जी फल्दा ल्याइदिनुहुन्छ हो। अनि यो सजना र सिमीहरू छ यहाँ, दुई घरको लागि छुट्याएको छु। हेर्नु नि आम्मा, दुईवटा भाले भाले रहेछ त।
दसैँ मुलाङ।
आफै आम्मा बिन्दास हो, मेरो खोर्सानी तल सक्यो होला यिनीहरूले। Hello everyone, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। र आज चाहिँ मेरो घरमा चाहिँ मेरो नाति केटा आएको छ हो, नाति आएको छ। उसलाई चाहिँ म आफ्नो बोजूकोमा भेट्न लानेछु। उसको बोजूको घर चाहिँ अलिक माथि नै हो, अनि पानी पनि पर्दैछ हो। जानु चाहिँ जाने हामी, अनि पानी रोकिन्छ होला सायद। र अब चाहिँ म दिदीलाई अब कोसेली अरू केही छैन, म सब्जीहरू नै लगिदिनु पर्यो भनेको सिमीहरू टिप्नेवाला छु। चाहिँ यतै छ हो अस्तिको सिमीहरू, मेरो लहरा पनि गएन, खोज्नुपर्ने छ। यहाँ छ छँदैछ सब्जी, यहाँ यतिको चाहिँ फल्दैछ। अब यो सबै टिपेर चाहिँ उखालिदिने, अन्त गाईलाई लगाइदिउँ भनेको। फल्नु त यस्तै भए पनि फलेको छ, अस्ति पनि निकै टिपेर खायौँ, अलिक बेचे पनि, 1-2 केजी बेचेँ हो, अन्त अलिक घरमा खाएँ। यसपालि चाहिँ कोसेली चाहिँ कसैलाई दिनु पाइनँ, किनभने यति बेला यो प्रयोगमा हुन्छ पनि हो, कसैले सोधेन पनि, फेरि दिन पनि भयो।
र मैले चाहिँ यहाँनिर सब्जी रेडी गरिसकेको छु टिपी ल्याएर पनि।
ढिलो बारीमा आउँदा पनि यस्तो हुन्छ हो,
अनि सब्जी चाहिँ मैले यसरी दुई भाग बनाएको छु।
ढिलो बारीमा आयो भने चाहिँ यस्तो हुन्छ है।
यो चाहिँ कसको लागि भन्दा चाहिँ यो प्लास्टिकको चाहिँ मेरो छिमेकीको लागि, उहाँहरूले मलाई सब्जी ल्याइदिनुहुन्छ उहाँकोमा आउँदा, र मेरोमा आउँदा पनि म उहाँहरूलाई लगिदिन्छु।
सबै सब्जीहरू कुहिसकेछ। म ढिलो आएको अलिक दिन,
यो सजना र सिमी लगिदिएको।
यस्तो भएछ नि त,
अनि दिदीले चाहिँ खाँदैन अरे हो, दिदीको चाहिँ प्रेसर लो छ, त्यही भएर मैले नलगिदिएको दिदीलाई चाहिँ।
यस्तो भइसकेछ सब्जीहरू, यस्तो हुन्छ त हौ। बारीमा ढिलो आयो भने त
सजना चाहिँ प्रेसर लोमा चाहिँ खानु हुँदैन नि त, त्यही भएर मैले नलगिदिएको।
सबै टिपिदिएको, अब सबै कुहिसकेछ, बोट त यस्तो भइसकेछ।
अनि यो चाहिँ मेरो छिमेकीहरूको लागि, उहाँहरूकोमा पनि फल्दाखेरि यसो मलाई ल्याइदिनुहुन्छ हो।
अन्त बिचरा।
अनि मेरोमा पनि फल्दाखेरि चाहिँ म यसरी दिन्छु।
र सब्जी चाहिँ मैले यति टिपेको छु, अझै माथितिर पनि छ तर मैले टिपिनँ त्यहाँ चाहिँ, यति चाहिँ लान्छु। यसमा पनि दुई भाग बनाउनु पर्ने छ। हामी चाहिँ हिँडेको भर्खर फेदमै छौँ, पुग्नुपर्ने छ माथि। आज हिँडाइजोड हुने रहेछ, धन्न पानी पनि रोकियो। यहाँ मेरो नाति केटा मभन्दा अग्लो चाहिँ क्यामेरामा पनि फिट हुन्छ कि हुँदैन। उताबाट गएर पर पर उकालो जानुपर्छ। धन्न पानी चाहिँ रहिँदैन, शीतल भयो। यहाँ तल क्या डल्ला रहेछ। यहाँ पारी भर्खर रोड आएको छ, माथि मेन लाइनदेखि त्यहाँ तल रोड बिचमा छोएको छ। त्यो डाँडादेखि उताबाट आएको हामी चाहिँ। बिचरा नानी हिँड्नु साह्रो पऱ्यो होला है सिद्धु, हिँड्नु साह्रो पऱ्यो। स्कुल हिँडेर जान्छ तिमी? कति किलोमिटर? कति? आम्मामा, गाडीहरू मिलाउँदा हुँदैन? पदमको यो प्लान्ट पुरा छ यहाँ चाहिँ। यो चाहिँ दाँत मोल्नुपर्छ अरे यसले भन्छ। यो एकदम दामी अरे, उहाँहरू चाहिँ दबाई हो यो पनि। यसले दाँत मोल्यो भने चाहिँ दाँत बलियो हुन्छ अरे। भुइँचम्पाको बोट, यो चाहिँ बिरुवा, यो चाहिँ खुट्टा मर्किएकोहरूमा ठुलो दबाई है। अझै माथि हिँड्नुपर्छ, अलिक त्यहाँ माथि गएर टाढ, त्यहाँ अलिक त चट्टान होइन। चाहिँ ढुङ्गाकै सिँढी चाहिँ यही चट्टानकै खोपेर सिँढी बनाएको छ यहाँ चाहिँ। यस्तो यस्तो सिँढी बनाएको छ, चट्टानको आफै बनिएको सिँढी। बेसी हिँडाइ भएर बोल्नु सकेको छुइनँ। हामी चाहिँ अब आइपुग्यो दिदीको घर। यहाँ चाहिँ मकै त्यस्तो किराले खाएको छैन रहेछ, किनभने यहाँ चाहिँ अलि अगाडि रोपेको हो कि, त्यही भएर मकै एकदम दामी भएको रहेछ। यहाँ चाहिँ मकै घोगा आउनु थालेछ। हाम्रो चाहिँ किराले खाएर भुर्कुट मकै। यतातिर छिटो रोप्दो रहेछ नि त मकै, हाम्रोमा चाहिँ अलिक ढिलो भएछ। घरमै रहेछ हाम्रो दिदीहरू। आम्मा एउटै घर, जय मसी दिदी, एउटै घोगा त तिनवटा छ त अन्त। आम्मा तिनवटा घोगा त घर लिप्दै रहेछ दिदी। आम्मा हाम्रो दिदीले यहाँ स्ट्रबेरी फलाएर होइन पुरा पाकिरहेको छ। आम्मा स्ट्रबेरी नै होइन नि, स्ट्रबेरी कत्रो कत्रो पाकिरहेको रहेछ। आम्बो मैले जर्की नै लगेको छु एउटा। यो चाहिँ के हो? अझै भिक्स जस्तो पो त। दिदी घर लिप्दै रहेछ दिदी,
उता बनायो एक्लै नानी
एक्लै आएको। के हो यो? यो के हो?
यो पतेन अझ खानुहुन्छ राम्रो हुन्छ।
अर्कै गनाउँदो रहेछ त। पदिना हो र?
पतेन मैले माथि ल्याएको अझ खानु राम्रो हुन्छ।
पदिना होइन, अर्कै छ त।
धनियाँ त अर्को भिन्दै
होइन अर्कै छ त, पदिना होइन यो।
हो पतेन मैले टिपेर खायो अझ बनाएर।
मिठो रहेछ है, भिक्स जस्तो गनाउँदो रहेछ। यहाँ मकैले त घोगा लाग्नु थालेछ, एउटै घोगामा दुईवटा तिनवटा छ त। आम्मा सानो दामी छ रहेछ। यो बिउ चाहिँ मैले पठाइदिएको नि त मकैको चाहिँ। हाम्रो दिदीकोमा चाहिँ म कुखुरा चाहिँ यसरी पाल्छ है दिदीले, सबै बच्चा चाहिँ थुनेछ, भर्खर निकालेको रहेछ। अस्ति म आउँदा त्यो ओथ्रा बसेको चल्लाहरू चाहिँ यत्रो यत्रो भइसकेछ नि त। यत्रो कत्रो भएछ यो र उयो चाहिँ नयाँ रहेछ, नयाँ रहेछ यिनीहरू चाहिँ। स्ट्रबेरी चाहिँ दामी पाकेको रहेछ, टिपिदिएको है मैले चाहिँ, अनुमति पाएँ घरको मालिकबाट। ए मजाले पाकेको रहेछ, मजाले पाकेको रहेछ। यहाँ पनि रहेछ, यो चाहिँ हाफ, यहाँ पनि हाफ मात्रै पाकेको रहेछ हौ। दिदीले खाना बनाउनु हुँदैछ यहाँ, यो फिस चाहिँ निकाल्दै फ्याँक्नु हुँदैछ। पहिला हामी आगोमा पकाउँदा यसै गर्थ्यौँ, आमाले यसरी सिकाउनुहुन्थ्यो खाना बनाउँदा। चलाइदिउँ दिदी, होस्। नाति केटा चाहिँ बोजूले छोड्नु मानेन हो, यतै राख्ने रे। म एक्लै फर्केको, 4 बजिसक्यो, अब कहिले घर फर्किनु हो, कहिले घर पुग्नु। म चाहिँ अब फर्केको, खानासाना खाएर, खाना नखाइ फेरि नजानु अरे हो दिदीले। अन्त खानासाना खाएर हिँडेको। अब नानी चाहिँ भोलि आउँछ अरे घर, अनि पर्सि चाहिँ हामी फेरि नाम्ची जाने। मेरो नातिलाई बल्ल बल्ल आएको धेरै समय बादमा, धेरै वर्ष बादमा अब टुर गराउनु पर्ने छ मेरो नातिलाई। हिँड हिँड। हो टेन्सन लाग्यो त, अगाडि नै कुकुर रहेछ।
हिँड हिँड, बच्चा बच्चा बच्चा, डरै लाग्दो रहेछ कुकुर पनि। हेलो बच्चा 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 बच्चा, आइस आइस, ए ए, अब यस्तो हतार हुन्छ हो, गएर फेरि खाना बनाउनु पर्छ। यस्तो बाटो हिँडिरहेछ, गएर बेलुकाको खाना बनाउनु पर्छ। यस्तो ओह्रालोमा हिँड्नुपर्छ, बाटो पनि डेन्जर पो छ यहाँ। मैले चाहिँ अस्ति गरममा यस्तो गरम थियो, जोरथाङ आएको थिएँ होइन, यस्तो गरम थियो, दिमाग बिग्रेछ मेरो कि। अन्त चाहिँ मैले चाहिँ चस्मा, वाटर बोतल, पानी मैले घरबाट उमालेर सेलाएर लगेको थिएँ होइन। यसरी म जहिले पनि पानी चाहिँ बोक्छु नि त, यताउता हिँड्दा घरबाटै बोक्छु पानी। अन्त पानीको बोतल कहाँ छोडेँ हो, अन्त चस्मा कहाँ छोडेँ पत्ता छैन। चस्मा, पानीको बोतल छोडेर आएछु। आइसक्रिम खानु पऱ्यो भनेको थिएँ, त्यो पनि बिर्सेछु। अन्त यस्तो दिमाग घुमिरहेछ मेरो अहिले, टाउको दुखेर बिजोक। अन्त मैले चाहिँ फलोवर्स बढ्छ भनेर चाहिँ एक दुईजना साथीले सिकाएको थियो होइन, अब जति आएको फ्रेन्ड रिक्वेस्ट सबै एक्सेप्ट गर्नु भनेर भएको जति फ्रेन्ड रिक्वेस्टहरू सबै एक्सेप्ट गरियो। आम्मा हो, बस्नु शान्तिले बस्नु दिएन नि हौ। नेट अन गर्नु हुँदैन हो, टाङ टाङमा टुङ टुङ, घरि भिडियो कल पो आएको भन्नु कि, घरि कल पो आएको भन्नु कि हो, घरि म्यासेज आएको भन्नु कि। मलाई शान्ति चाहियो, फलोवर्स चाहिएन। अब चाहिँ मलाई शान्ति चाहियो, फलोवर्स चाहिएन। चुन चुन के ब्लक गरूँगा अब त मैं। फाइनली बल्ल बल्ल रोड आइपुगेँ। अलिकति भए पनि ढुक्कै भयो। अब चाहिँ त्यसै त्यसो जानुपर्छ, अब चाहिँ त्यसै त्यसो जानुपर्छ। मेरो हस्बेन्ड लिनु आएको छ अरे, भरे चाहिँ ढुक्कै हुन्छ। पहिला लुती अलिक लुती लुती हिँड्दा त यस्तो हिँड्नु अल्छी लाग्थ्यो कि, आजकल त जिउ अलिक लागेर सबैले मोटी मोटी भन्दा त अलिक हिँड्नु नै पर्ने रहेछ जस्तो लाग्छ। आइपुगेँ म, यहाँ आइपुगेँ फाइनली। पानी पर्ने रहेछ आज फेरि हाम्रो गाउँघरमा। मजाले हेर्नु नि, आम्मा दुईवटा भाले भाले रहेछ त।
डाँफे मुलाङ।
आफै आम्मा बिन्दास हो। मेरो खोर्सानी तल सक्यो होला यिनीहरूले।